वर्षौंदेखि कोलेस्ट्रोलको समस्या झेल्दै आउनुभएको छ या फ्याटी लिभरको समस्या छ अथवा ग्यास कब्जहरू बनिरहेको छ जसका कारणले जोर्नीहरू कटकटी खाने गर्दछन् अथवा अनिद्राको समस्या छ। यदि यस्तो समस्या छ भने आजको भिडियोमा हाम्रै घर वरपर पाइने अति नै दिव्य र उपयोगी गुणकारी चिजहरू लिएर आएकी छु र यसलाई बनाउने विधि पनि लिएर आएकी छु र यसको मात्रा पनि लिएर आएकी छु। यसलाई कस्ता व्यक्तिले खान मिल्छ, कस्ता व्यक्तिले खान मिल्दैन यो पनि लिएर आएकी छु र कतिन्जेल खाने त्यो पनि यहाँहरू समक्ष बताउने नै छु। सर्वप्रथम त जसलाई ब्याड कोलेस्ट्रोल धेरै छ र वर्षौंदेखि औषधि खाइरहनु भएको छ उहाँहरूले एक महिना 30 दिन आफ्नो कोलेस्ट्रोल लेभल चेक गर्नुहोला। 30 दिनसम्म यसलाई दैनिक लगातार रूपमा सेवन गर्नुहोला। त्यस पछाडि यहाँहरूले गएर चेक गर्नुहोला, शरीरमा ब्याड कोलेस्ट्रोल खतम भइसक्नेछ र गुड कोलेस्ट्रोलको जन्म भइसकेको हुनेछ। आउनुहोस्, त्यस्ता चिजहरू के हुन् र कसरी यसको उपयोग गर्ने, कसरी यसको सेवन गर्ने त खुल्दुली पक्कै पनि लागिसकेको होला। यसलाई राम्रोसँग हेर्नुहोस्। यसलाई कडी पत्ता भनेर भन्दछन्, यसलाई अवश्य चिन्नुहुन्छ, अदुवा भन्दछन्। र नेपालमा यसलाई अझैसम्म यति धेरै उपयोगमा ल्याइएको छैन। हुन त हाम्रो घर आँगनमा कैयौँ यस्ता औषधिहरू छन् जसलाई हामी जान्दा जान्दै पनि नजरअन्दाज गरेर हामी मेडिकलको औषधि खान पुग्छौँ। मेडिकलको औषधि नखाए मान्छे बाँच्दैन। मेडिकल एलोपेथिक भनेको वरदान हो, तर कस्तो अवस्थामा भने जब तपाईँ दुर्घटनामा पर्नुहुन्छ, जब तपाईँको ठुलोभन्दा ठुलो सर्जरी गर्नुपर्ने अवस्था छ, जब तपाईँको घरमा कोही व्यक्ति सुत्केरी हुने अवस्था छ, हैन, यो अवस्थामा हामीलाई तुरुन्त अस्पताल चाहिन्छ। होइन भने हाम्रो शरीर प्रकृतिले बनेको छ, यिनै पञ्चतत्त्वहरूले बनेको छ, त यिनै प्रकृतिले नै हामीलाई हरेक दिन फ्रीमा हावाहरू दिएको छ। हामी श्वास फेरिरहेका छौँ, बाँचिरहेका छौँ। त यिनै प्रकृतिमा भएका चिजहरूलाई कसरी खाने, आजको भिडियो यसै सन्दर्भमा रहनेछ। यसलाई पूर्वतिर असारे भनेर चिन्दछन्, कतै कतै यसलाई मिठा निम भनेर पनि भन्दछन् र विशेष गरी भारततिर यसलाई कडी पत्ता भन्छन्। र यसको उपयोग गर्ने कसरी, आउनुहोस्। सबैभन्दा पहिले एउटा सिसाको भाँडो लिनुहोस्, मानौ यस्तो भाँडो लिइदिनुहोस्। यो सिसाको भाँडो हो। जसलाई थाइरोइड पनि छ, थाइरोइड हुनेहरूले यसमा एक मुठी धनियाँको पात राखिदिनुहोस्, काटेर होइन, जस्तो धनियाँ निकाल्नुहुन्छ त्यस्तै धनियाँको पात यहाँले राख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धनियाँको पात छ। यदि तपाईँको जोर्नी दुख्छ भने यहाँ अम्बाको पात राखिदिनुहोस्। अम्बा सबैलाई थाहा छ, हाम्रै गाउँघरमा पाउँछ। र यसका केही पातहरू, मानौ यति पातहरूलाई निकालिदिनुहोस्, बेसरी धुनुहोस्, पखाल्नुहोस्, त्यसपछि यो डिब्बामा राखिदिनुहोस्। र यदि पाइल्स छैन भने हजुरहरूले यो अदुवाको प्रयोग गर्न सक्नुहुन्छ। यसलाई काटेर यहाँ राखिदिनुहोस्। अदुवामा पनि रसायन हुन्छ, जसले गर्दा हाम्रो शरीरमा, हामी नेपाली हौँ, हामी सबैलाई थाहा छ, हामी कैयौँले कहिलेकाहीँ घिउ र भात मात्रै खाने हुन्छ, त्यो समयमा अदुवा काट्छौँ, टोकेर खान्छौँ, हो कि होइन? हो नि। तर हाम्रो शरीरमा कोलेस्ट्रोल बढ्दैन। किन बढ्दैन भने यसले हाम्रो शरीरको चिल्लोलाई काटिदिन्छ। अर्को कुरा, यसलाई वातनाशक मानिन्छ। यसले शरीरमा रहेका जति पनि दुखाइहरू छन्, वातका समस्या छन्, यसलाई पनि अन्त्य गरिदिन्छ। यसको पनि खाने अर्को तरिका, बाथमा खाने अर्को विधि छ, म अर्को भिडियोमा बताउनेछु। अहिले हामी कोलेस्ट्रोलमा जाउँ। त्यसपछि 5-6 वटा यहाँहरूले लसुनका केस्राहरूलाई फोकेर यहाँ राखिदिन सक्नुहुन्छ। यसलाई अघिल्लो दिन साँझ डिब्बामा यसै गरेर राखेर प्याक गरिदिनुहोस् र भोलिपल्ट बिहान यहाँहरूले करिब यत्रो गिलासको एक गिलास यो पानीलाई छानेर पिइदिनुहोस्। त्यसपछि यसलाई पनि अब यहाँहरूले छानेर पुनः यस्तै डिब्बामा राखिदिनुहोस्, किनकि हरेक दिन बिहान एक गिलास मात्र पिउने हो।
यो धेरै पिउने पनि होइन भने यो पानी अब तपाईले 3 दिन 4 दिनसम्म जति दिन रहन्छ त्यति दिनसम्म यो पानी दैनिक एक गिलास पिउन सक्नुहुन्छ। यसले शरीरमा रहेको चिल्लोलाई त काट्छ काट्छ नै, अब यसबाट बचेको जो लसुनहरू छ, अदुवा छ, अदुवा पाइल्स नभएकालाई भनिरहेकी छु, बुझ्नुहोला। यो लसुन र अदुवाको अचार पिसेर खान सक्नुहुन्छ अथवा पाइल्स छ भने लसुनको फेरि यी पातहरूलाई निकालेर यो पातको अचार बनाएर पनि खान सक्नुहुन्छ। त्यसै गरी अब यहाँहरूलाई अनिद्राको समस्या छ, जतिलाई पनि अनिद्रा हुने समस्या छ भने कोलेस्ट्रोल छ, मुटु धकधक धकधक गर्छ, पक्कै पनि सबैको मुटु धकधक गर्छ, त्यसैमा ला मलाई के भयो के हुने होला भनेर अर्को समस्या आउँछ, एन्जाइटी यसमा प्लस हुन जान्छ, त निद्रा पर्दैन। निद्रा पर्दैन भने के गर्ने, यसमा पारिजातको पात दुई तीनवटा पातहरू लिएर राखिदिने र यो पानीलाई तयार पार्ने, यो पानी पिउने। यतिन्जेलसम्म एक महिनासम्म तपाईले यो पानी पिउन्जेलसम्म यहाँले धेरै तनाव नलिने, मानव तनाव लिँदा अथवा रिसाउँदा यहाँले विचार गर्नुहोला। कहिलेकाहीँ हामीहरू घरमा रिसाउने गर्छौँ, धेरै रिसाउँदाखेरि हार्टबिट त्यसै बढेको हुन्छ। अझ धेरै रिसाउने र धेरै बोल्ने, कसैसँग ठुलो स्वरमा चर्कने मान्छेहरू कति ठाउँमा भाषण गर्दा गर्दै बोल्दा बोल्दै हृदयघात भएको पनि हामीले देखेका छौँ। त्यसैले कम रिसाउने, सकिन्छ मेडिटेसन गर्ने, ध्यान गर्ने, व्यायामहरू गर्ने र झोलिलो खानाहरू, खानामा साग खाँदै हुनुहुन्छ भने पनि सागको रस बनाएर खाने गर्ने, तारेका भुटेका र डेरी जन्य चिजहरू जस्तो सबै छोडिदिए तर दुधको चिया छोडेको छैन भन्ने हुन्छ कतिपयको। दुधले पनि शरीरमा कोलेस्ट्रोल नै जम्मा गर्ने हो, किनकि हामीले न त त्यति राम्रो दुध पाउँछौँ, पाइहाले पनि भैँसीको दुधहरू हाम्रो शरीरले पचाउन सक्दैन, गाह्रो मान्छ। गाई, शुद्ध गाईको दुध हामीले अहिले कहाँ पाउनु, त्यसैले बरु केही समयका निमित्त दुध छोडिदिनु। सँगै कस्ता व्यक्तिले खान मिल्छ, जस्ता व्यक्तिले पनि खान मिल्छ यो। जसलाई कोलेस्ट्रोलको समस्या छ, जसलाई फ्याटी लिभरको समस्या छ, जसलाई ग्यास कब्जियतको समस्या छ, यहाँहरू सबैले थाइरोइड हुनेले धनियाँ राखेर खानुहोस्, जसलाई अनिद्रा छ पारिजातको पातहरू राखेर खानुहोस्, जसका जोर्नीहरू दुख्छ सँगसँगै अम्बाको पातहरू राखेर खानुहोस्। र अदुवा यदि कसैको धेरै नै बाथको कारणले धेरै नै पीडा नै हुन्छ भने अदुवा यसमा अझ प्लस गरेर दुईटा टुक्रा राख्न सक्नुहुन्छ। या भित्र अल्सरहरू र कहिलेकाहीँ धेरै पटक दिशाहरू बहिरहने, पातलो दिशाहरू आइरहने हुन्छ कसैलाई, त्यस्तो समस्या आउँछ भने अथवा महिनावारीमा बेसरी रगतहरू बग्ने समस्या छ भने यहाँले यत्रै टुक्रा काँचो बेसार राखेर यसमा राखेर यो पानी बनाउन सक्नुहुन्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो हेरिसके पछाडि यहाँहरूले र यो विधि अपनाइसकेपछि यहाँलाई कस्तो रिजल्ट आउँछ कृपया कमेन्टमा आएर सेयर गर्नुहोला, किनकि तपाईँको एउटा कमेन्ट कसैलाई मोटिभेट हुन सक्छ। त्यसैले यहाँहरूले पनि अब म त निको भएँ, मैले हेरेँ, जाने, बुझेँ, म ठिक भएँ, म मात्रै ठिक हुने होइन। हामीले हाम्रो सानो सानो प्रयास, सानो सेयरले अरूलाई पनि ठिक पार्ने, आफू पनि ठिक हुने, आफूले जानेका कुराहरू सेयर गर्ने र आफूले जुन लाभ लिइसक्यौँ भने त्यो लाभ मैले त निको भएँ, सन्चो भएँ, तपाईँलाई पनि यो लिनुहोस् भनेर अरू कसैलाई पनि यो समस्याबाट अरू पनि धेरै पीडित हुनुहुन्छ उहाँहरू समक्ष सेयर गरिदिने गर्नुहोला। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला। जय होस्।